हेलो एन्ड नमस्ते साथीहरू, म सञ्जीव र तपाईँहरू हेर्दै हुनुहुन्छ नेपाली रियाक्ट्स युट्युब च्यानल। आज चाहिँ हामी एकदमै मजाको भिडियोमा रियाक्ट गर्न गइरहेका छौँ। हामीहरूलाई अन्तिमसम्म हेरिदिनु होला।
त्यही भएर त हर्कबाद किताब आइसक्यो बजारमा, तपाईँलाई थाहा छैन? एकचोटि हर्कबादको किताब लिएर अध्ययन गर्नुहोस् तपाईँहरू पत्रकार साथीहरू।
के हो हर्कबाद? ढुङ्गा बोक्ने हो
हर्कबाद।
किन हेर्नु, सरकारले गर्दै गरेको काम ठिक छ त? तपाईँ के भन्नुहुन्छ? एउटा तपाईँ पनि मान्छे त होला।
मान्छे जस्तो देख्नु भयो तपाईँले?
मान्छे जस्तो देख्नु होइन तपाईँले, उल्टै सोचिरहेको छ मान्छे होला।
छाती थाप्न आउने भनेर खोइ आज सुकुम्बासीलाई छाती थापिदिने सुकुको हालत भयो। सुकुले चाहिँ सुकुका सुकुले सुकु सुकु
भन्दाखेरि कुन ठुलो कुरो भयो? बालेन शाहको व्यक्तित्व देखेर चाहिँ तपाईँ लोभिनुहुन्छ अरे होइन?
तू सम्झा?
के सोधेको सोध्न खालि बालेन
नहीं, तू सम्झा नहीं।
स्टप स्टप स्टप, जरा पीछे लेना, जरा जूम।
अर्को खगेन्द्र सुनुवार भन्ने थियो, त्यो समय अनुहारै छोपिने चस्मा लाउने भट्टु जस्तो अनुहार गरेको,
भट्टु जस्तो अनुहार गरेको।
हिजो बालेन शाहको राजीनामा माग्नुभयो, दिनुभयो त राजीनामा?
राजीनामा मागेर त्यत्तिकै सजिलो त दिँदैन, माग्नुपर्छ सबैले।
चाहिँ जे होस् कार्यान्वयन गरेको छ, म एकदम खुसी छु।
अनि बालेन शाहले राजीनामा दियो भने मान्ने हो, ल तपाईँकै कुरा मान्ने हो भने को बन्छ त प्रधानमन्त्री?
अर्को साम्पनज्यू बन्छ।
7 सिटले बन्छ, अहिले त 6 सिट का।
जहिले म यही टी सर्टमा हुन्छु, सदनमा चाहिँ यो टी सर्टमा गएको छैन, कुन दिन जान्छु यसैमा।
सदनमा नि जान्छ जान्छ।
माटो कस्तो रहेछ भन्नुहोस्, स्वाद कस्तो रहेछ?
राम्रो छ, एकदम स्वादिष्ट छ, राम्रो छ।
कस्तो चिकन जस्तो कि मटन जस्तो कि?
प्रधानमन्त्रीज्यू यहाँ आउनु भएन, हामीले पनि उहाँलाई ल्याउने कोसिस गरिरहेका छौँ अनि उहाँ पनि नआउने कोसिस गरिरहनु भएको छ।
Music please.
करायो करायो अनि सदन छोडेर हिँडेपछि फेरि त्यही खालको गीत जोडेको छ।
खेलमा छेउछेउमा जेल बनोस्, यिनीहरूलाई हग्ने टोइलेट पनि एउटा लुगा नुहाउने टोइलेट नि एउटा होस्, हग्ने टोइलेट नि एउटा होस्, एउटा बट्टा लिएर लाइन लागेर हिँड्नु पर्छ।
हात्ती आयो हात्ती आयो, thank you very much.
हात्ती आयो हात्ती आयो, thank you very much भनेको, हात्ती आयो हात्ती आयो धन्यवाद। तर
दुई चार दिन यता देशको राजनीतिक सरगर्मी यसरी तातेको छ कि सिलाउने छाँटकाट मात्र होइन, त्यो तातेको भुङ्ग्रोले अब के के गर्ने हो भन्ने सम्मको अनेकन आशंका उब्जिएको छ। कुरा उही हाम्रा प्रधानमन्त्री बालेन्द्र बाहुबलीकै हो।
अमरेन्द्र बाहुबली यानी मैं।
खतरा हिन्दी फिल्मको ल्याएर जोडेर शपथ।
म त के लाग्छ त्यो घटनाले मलाई के दिमागमा आइसकेको छ भने अब ठुलो मान्छेले सानोलाई चाहिँ नमस्कार
सानो दर्जाको प्रहरीलाई चाहिँ तपाईँले थर्काउनु भयो भने
आफ्नै सरकारको नीति कार्यक्रम संसदमा पेश भइरहँदा कुनै देशको प्रधानमन्त्री बीचैमा उठेर हिँडे भनेर गिनिज बुकमा अब हाम्रो देशको प्रधानमन्त्रीको नाम लेखिने भएको छ।
Music please.
Dance चाहिँ बब्बाल छ क्या, हुन त के एआईले बनाएको कि साँच्ची हो, तर डान्स चाहिँ बब्बाल छ, मान्नै पर्छ।
यस्तो रेकर्ड राख्न लागेकोमा म उहाँलाई बधाई दिउँ कि दुःख व्यक्त गरौँ सभामुख महोदय।
ठिक छ, त्यही तपाईँलाई होइन, सुन्नुहोस् न, मैले भने त म पनि जनप्रतिनिधि, सुन्नु न, तपाईँ प्रश्न गर्नुहोस्, मलाई थर्काउन थाल्नुभयो भने त फेरि हाम्रो यहाँ पनि झगडा हुन्छ।
पनि हुन्छन् नि, तपाईँले त त्यहाँ गएर त्यसरी उस गर्ने होइन नि त।
लो लो, अब पत्रकार र सांसद नै झगडा गर्न थाले त सोध्ने कसलाई?
हामीले माटोलाई फोहोर भन्यौँ, माटो ढुङ्गा ए यस्तो। हामीले माटोलाई फोहोर भन्यौँ, माटो ढुङ्गा ए यस्तो।
ए
अहिले अनि बसाइ चाहिँ कता छ हाम्रो?
लेकिन ये साला कर क्या रहा है यहाँ पे?
सेल्टोरमा?
चौरीतिर बसेको हामी
कहाँ चौरीमा?
अर्काको जग्गामा पाल टाँगेर।
फेरि अर्काको जग्गामा फेरि बस्दै हुनुहुन्छ, त्यो पनि भत्काइदिन्छ।
भने हो त।
भनेपछि यो सरकार ढाल्न पनि तपाईँको हात हुन्छ?
अब मैले के गरेर ढाल्नु? यो सरकार ढाल्नलाई मैले के गरेर ढाल्नु? के यो ऊ र डोजर लगाएर ढाल्ने हो र?
डोजर लाउनु त सक्नु पऱ्यो नि बुढाले अनि ढाल्नलाई। आजभोलि त एक्लै कराइन्छ।
के को विषयमा बोल्नुभयो आज तपाईँ? के को विषयमा, यो आर्थिक जुन यो छ अर्थतन्त्रको विषय छ, के को विषयमा माग गर्नुभएको छ?
गाडी आएको होला,
गाडी आएको होला।
ए सांसदहरूको चाला देख्दा नि कम्ती हाँस उठ्छ। प्रश्न सोधिरहेछ, गाडीको हतार छ।
छोडिदिनु, तपाईँलाई छोडिदिनु, तपाईँलाई छोडिदिनु।
मुस्कान्छ।
ढुङ्गामाथि फुल फुलाउने मान्छे हो हामी।
भाषणै ठोक्यो।
अब धेरै मान्छे भन्छन् बोल्दैनन् बोल्दैनन्, जहाँ गए पनि बोल्दैनन्, तर भित्री रहस्य मलाई पो थाहा छ।
किन बोल्दैनन्?
किनकि तिनी भोला खा हुन्छन्।
किनकि तिनी भोला खा हुन्छन्।
ए
यति राम्रो इस्टाकोट लाउँदाखेरि पनि बाख्राको ओठालो जस्तो देख्ने यो मान्छे चाहिँ को नि?
स्टिकर लगाएर मजाले मजाले सानमा हेरिरहेछ बुढा। हिँड्नु चाहिँ कहाँ हिँड्यो हो?
ढल्यो सरकार, राजा गयो, लोकतन्त्र आयो, गणतन्त्र आयो, प्रजातन्त्र आयो, अब केले रोक्यो? देखाउने खसी, खुवाउने फर्सी, त्यही पनि पर्सी भने।
खसीलाई जोक्समा धेरै घर डोजरले ड्याङ किडिङ भत्काइरहेछ, यता रोडमा बसेर अब ठटाइरहेछ। अब घन्टी बज्यो घन्टी बज्यो।
जिपर पनि लाउनु बिर्सिने, प्यान्टको फास्नर पनि लाउनु बिर्सिनु भयो भनेर त्यो पनि मैले हेरिरहेको थिएँ सामाजिक सञ्जालमा।
No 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 no, त्यो यस्तो छ, त्यो त लगाएकै हो, तर त्यो प्यान्ट चाहिँ नै अलिकति पुरानो थियो।
तपाईँले बालेन्द्र शाहको विरुद्धमा, यो सरकारको विरुद्धमा बोल्दै गर्दा, केही लेख्दै गर्दा कमेन्ट त तपाईँका विरुद्धमा आउँछन्, यसलाई त हेर्नुभयो होला नि तपाईँले।
हो, त्यो त उहाँहरूले भाडामा राख्नु भएको छ मान्छे।
डिप्रेसन।
धरतीको माटो हो। यो माटो खाएर कसम खाएर म भन्न चाहन्छु,
ए माटो खाएर भन्नुभयो तपाईँले?
यो हर्क
खानुहोस् न, माटो खाइदिनुहोस् न।
यही अर्ग्यानिक माटोमा
खाइदिनुहोस् न त, अलिकति चाख्नुहोस् के, साँच्चीकै माया छ भने चाख्नु।
यहाँ सुन्नु, खानु भएको छ धानको
चाख्नुहोस् न, देशको माया छ भने चाख्नु न, चाख्नुहोस् अलिकति, चाख्नुहोस् क्या अलिकति।
टिको लाउनुहोस्,
भाई मुझे
पेल्ने उस्तै, गफ दिने उस्तै, सबै मिलिरहेको। फेरि पेलेपछि पेलेको पेले छ।
माफ कर दो भाई, मेरे मुंह से निकल गई गलती से, आज के बाद कभी किसी को नहीं बोलूं भाई।
मेरो बाउ नै प्रधानमन्त्री भए पनि म प्रतिपक्षी दलको नेता भएको भए यतिकै हो, अझै भन्दा कडा होला।
अरे कौन भौंक रहा है ये बदतमीज?
केटा हो सुत जहाँ गर्न सागर, खाने बेला चाहिँ आगर।
केही फरक पर्दैन, आमा फेरिँदैन।
बालेनको श्रीमतीलाई आमा भनौँ। सुड्डी किन बिस्केको? किन?
आज भोलि आमा निकै बिच्किरहेछ, किन हो? छोरालाई निकालिदियो भनेर होला बिच्किरहेछ।
तपाईँलाई के भन्दैछु भने यति मात्रै मलाई उत्तर के अरे उत्तर दिनु। यो घर केले बन्यो? यो घरमा ढुङ्गा छ कि छैन? खालि
अनि अहिले त इँटा पनि हुन्छ, ब्लक पनि हुन्छ।
सुन्नु,
काम चाहिँ दिनमा एकपटक आएर भानुचोकमा बालेन शाहको राजीनामा माग्ने, राजीनामा माग्नुसम्म त ठिक थियो।
उत्तर पनि कहाँबाट कहाँबाट आइदिन्छ।
तपाईँले 3 सिटे पार्टी अनि प्रधानमन्त्री बनाउनु पर्छ के पार्टी अरे? 3 सिटे पार्टी।
आयो पत्रकारहरूले नि के भनेको हो, 3 सिटे पार्टी यस्तो नि भन्नुहुन्छ। आखिर जे हो नि राजनीतिक दलको त हो।
प्रधानमन्त्री आउनु भएन भने चाहिँ के हुन्छ?
होइन, बोल्न खोज्ने होइन, जनताको जवाफ दिनु परेन, र्याब हान्न बोला होइन नि।
भन्नुहोस् त ठ्याक्कै प्रतिपक्षलाई, प्रतिपक्षलाई के छ जवाफ?
ठुलो सही छ सही।
उहाँले भन्दै हुनुहुन्छ प्रधानमन्त्री उपस्थित गराउनुहोस्।
यो त सदनभित्रको कुरा हो नि त, अब यहाँ बाहिर आएपछिको त फेरि कुरा अर्कै हुन्छ। अहिले त हामी सँगसँगै खाजा खान जाँदैछौँ हामी।
त्यही हुन्छ, भन्नुहोस् न त उहाँहरूले के भन्नुहुन्छ?
दोष तपाईँ हजुर
आयो
प्रतिपक्षको दोष हो भने भन्नुहोस्, यहीँ हुनुहुन्छ।
होइन, उहाँले चाहिँ अब आफ्नो जे भयो भने आफ्नो प्रधानमन्त्रीलाई राम्रोसँग नि हेरेको छैन, अनुहार पनि हेरेको छैन, कतिलाई अब प्रधानमन्त्री होइन नजिकबाट देख्न पाएको छैन, त्यो इच्छा हुनसक्छ।
बिल्कुल बिल्कुल।
भित्र जे जस्तो होइन बाहिर चाहिँ सँगै राम्रै हो, त्यो पनि भित्र नि त्यसरी नै मिल्नु पर्यो, सबैजना काम अगाडि बढाउनु पर्यो, बाहिर मात्र मिलेर भएन।
उठेर विरोध गर्नुहुन्छ, उहाँ नि उठ्नु मात्रै भएको थियो जस्तो लाग्छ मलाई, I think.
ठिक छ बाहिर चाहिँ मित्रता राम्रो छ,
होइन, तर हामी त्यस्तो हुँदैन त, कहाँ त्यस्तो गरेर पर्सनली रूपमा त्यसरी अब उहाँकै गाडीमा खाजा खान जाँदैछु भने।
उहाँकै गाडी हो।
अर्जेन्ट मेसेजहरू आइराखेको थियो, माथि यसरी राष्ट्रपतिको अगाडि फोन राखेर गर्नु शोभनीय नहुने भएर यसरी चाहिँ टेबल मुनि चाहिँ फोन राखेर मेसेजहरू हेरिरहेको थिएँ।
आयो
अर्थमन्त्री निदायो भनेर यहाँ दशौं लाखलाई रमिता भएको छ आज।
मेरो देशको बच्चाहरूले म मिलियोनियर कसरी हुने, म बिलियोनियर कसरी हुने भनेर सपना देखिरहेको छ, तर मेरो देशको बच्चाहरूले म कुन देशको क्लिनर हुने भनेर सपना देखिरहेको छ।
कुरो चाहिँ सही हो, तर चुनावको बेला चाहिँ यसो यसो हो कि हो कि बराक बुरुक गरिरहेको थियो, कहाँ होला।
को राजीनामा माग्ने सुकुम्बासीलाई साँडे गोरुले लखेट्दा मच्चियो सुकुम्बासीहरूको भागाभाग।
अब त्यो मात्रै नभएर म नेपालभरिको दूरदराज गाउँहरूमा अब त्यस पछाडि म भिजिट गर्छु र सबैतिर सरकारलाई गिज्याउँदै गिज्याउँदै त्यता पुऱ्याउँछु।
Are you comedy me?
तपाईँले यो काट्न पाउनु हुँदैन मान्छे, म उठ्छु यहाँबाट जान्न ल। उपप्रधान त्यो सोडियम वाकले नरेसी म यहाँबाट छोड्दिनँ ल। तपाईँ के गर्नु? तपाईँ काट्ने, तपाईँ हेप्ने, तपाईँ कसरी हेप्नुहुन्छ ल हेर्नुहोस् त, म यहाँबाट जान्न।
के हो सदनभित्र आफू आफू तत्र म छ, के भन्नु खै, एउटाले एउटाको कुरा कुरा भन्छ।
त्यो अरू पनि हो कि बहिष्कार तपाईँहरूको मात्र भनेको संस्कृतिको मात्र हो कि अरू?
सबैको हो, हामी त निस्किसकेका छौँ, अरू पनि कराउँदैछ, निस्किन्छ।
संसारको सबैभन्दा दिमाग कम भएको नि आइक्यू कम भएको मान्छे तान्जानियाका रे, तान्जानियाको भन्दा पनि कम आइक्यू भएको मान्छे नेपालको रहेछ।
गजब बेइज्जती है।
मान्य सदस्यहरू, अब म प्रतिनिधि सभा नियमावली।
खत्तम, बाई बाई, टाटा,
हेरेको हेरे के भन्यो, स्वाट्टै बाहिर निस्केको पनि थाहा छैन।
गुड बाई, गया।
सदनभित्र निस्केको थाहा छैन। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने कमेन्ट, सेयर र लाइक गर्न नबिर्सिनुहोला। धन्यवाद।